नमो नमः। कार्तिक 3 गते सोमबार लक्ष्मी पूजाको दिन वास्तुको यस विशेष उपायलाई अनिवार्य रूपमा तपाईले आफ्नो घरमा प्रयोग गर्नुपर्छ। तपाई वास्तुको यस विशेष उपायलाई अष्टलक्ष्मीको आठवटा महत्त्वपूर्ण ऊर्जासँग कनेक्ट गरेर तपाई आफ्नो घरको वास्तुको आठवटा महत्त्वपूर्ण दिशामा यदि यस उपायलाई गर्नुहुन्छ भने धेरै चाँडै तपाई धेरै राम्रो रिजल्ट पाउनुहुन्छ। साइन्टिफिक एन्ड मोडर्न वास्तु, जसको सुरुवात नेपालमा मैले गरेको छु र धेरै लामो वास्तुको एक्सपेरियन्स पछि यो धेरै सुपर वास्तुको रेमेडी तपाई सबै फ्यामिली मेम्बरको लागि, यस च्यानलमा जोडिनुभएका सबैको लागि यो स्पेसल रेमेडी दिँदैछु। कार्तिक 3 गते सोमबार वास्तुको विशेष उपाय गर्ने दिन हो। लक्ष्मीको आठवटा स्वरूपको साधना गर्ने विशेष महत्त्वपूर्ण दिन हो र यसै दिन सोमबार औँसीको तिथि पनि प्रारम्भ हुँदैछ 3:45बाट। त्यसकारण तपाईलाई पितृको ब्लेसिङ्स पाउनको लागि पनि वास्तुको एउटा स्पेसल रेमेडी तपाईलाई गर्नु छ। मान्यता के छ भने तपाईको पेशागत जीवनमा अथवा पारिवारिक जीवनमा आर्थिक समस्या यदि निरन्तर रूपमा चलिरहेको छ भने माता लक्ष्मीको कृपा पछि अर्को कुनै मेजर यदि समस्या छ भने पितृदोष त्यसलाई मानिन्छ। त सौभाग्य के छ तपाई हामी सबैको लागि, यस लक्ष्मी पूजामा हामी अष्टलक्ष्मीको आठवटा वास्तुको डाइरेक्सनको ट्रिटमेन्टको साथमा, विशेष रेमेडीको साथमा पितृको पनि हामी विशेष उपाय गर्न सक्छौँ। लक्ष्मीको आठवटा स्वरूप जसले हाम्रो जीवनको, हाम्रो पेसाको आठवटा महत्त्वपूर्ण डाइमेन्सनलाई इम्पावर गर्छ। अष्टलक्ष्मीको प्रत्येक एउटा स्वरूपले तपाई हाम्रो जीवनको एउटा प्रमुख एरियालाई प्रभावित गरेको छ र त्यो सबै एरिया जबसम्म पोजिटिभली इन्फ्लुएन्स हुँदैन तबसम्म हाम्रो जीवनमा, हाम्रो प्रोफेसनमा, हाम्रो घरमा धन समृद्धि निरन्तर रूपमा वृद्धि हुँदैन। त वास्तुको यो जुन महत्त्वपूर्ण आठवटा डाइरेक्सन तपाई हेर्दै हुनुहुन्छ, north, north east, east, south east, south, south west, west र नर्थ वेस्ट, यो प्रत्येक डाइरेक्सनको लागि धेरै सुपर रेमेडी तपाई यस पटकको लक्ष्मी पूजामा गर्नुहुन्छ। कुनै पनि शर्तमा तपाईले यस रेमेडीलाई मिस गर्नु छैन। अष्टलक्ष्मीको वास्तविक अर्थ तपाई हामी सबैको धनसँग, मनीसँग आठ प्रकारको जुन माइन्डसेट हुन्छ, माइन्डसेट कसरी डेभलप हुन्छ? आठ प्रकारको डिफरेन्ट मनीसँग रिलेटेड इमोसन्सलाई लिएर। अब यो आठ प्रकारको मनीको कुन इमोसन्स छ त यो कनेक्टेड हुन्छ अष्टलक्ष्मीको आठवटा स्वरूपसँग। तपाई सबैलाई जानकारी छ कि माता लक्ष्मीको आठवटा जुन प्रमुख स्वरूप छ, आदिलक्ष्मी, धनलक्ष्मी, धान्यलक्ष्मी, गजलक्ष्मी, सन्तानलक्ष्मी, वीरलक्ष्मी, विद्यालक्ष्मी र विजयलक्ष्मी। यो प्रत्येक लक्ष्मीलाई तपाईले आफ्नो घरको वास्तुको डाइरेक्सनसँग कनेक्ट गर्नु छ र यसको लागि एउटा स्पेसल रेमेडी गर्नु छ। डिले नगरौँ र डाइरेक्ट हामी रेमेडीमा प्रवेश गरौँ। आदिलक्ष्मी जसले तपाईको जीवनमा आर्थिक स्थिरतालाई, फाइनेन्सियल स्टेबिलिटीलाई बलियो बनाउने ब्लेसिङ्स दिनुहुन्छ। तपाईले गर्नु के छ? आफ्नो घरको साउथ वेस्टमा, साउथ वेस्ट नैऋत्य कुनामा आदि लक्ष्मीको स्वरूपलाई सम्झेर प्रार्थना गरेर कि हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो जीवनमा आर्थिक स्थिरता, फाइनेन्सियल स्टेबिलिटीको लागि कृपा गर्नुहोस्, ब्लेसिङ्स दिनुहोस् र एउटा दियो बाल्नु छ साउथ वेस्टमा। यो दियो जुन तपाईँ बालेर राख्नुहुन्छ नि, त यसको मुनि आसन दिनु छ चावलको अथवा गहुँको। त्यो आसन दिएर त्यस आसनमाथि यो दियो राख्नु छ र एकदमै भावको साथ आदि लक्ष्मीको नाम लिएर र नाम सँगसँगै इमोसन्स, इमोसन्स कुन? स्टेबिलिटी, फाइनेन्सियल सेक्युरिटी मेरो घर परिवारमा, मेरो जीवनमा, हाम्रो फ्यामिली मेम्बरको लाइफमा रहिरहोस्, यसको लागि कृपा गर्नुहोस्। यस भावको साथ तपाईँलाई साउथ वेस्टमा दियो बाल्नु छ। त्यसपछि अर्को एउटा डाइरेक्सनमा तपाईँले अष्टलक्ष्मीको दोस्रो स्वरूपको लागि दियो बाल्नु छ, धनलक्ष्मी। र यो सबै रेमेडी तपाईँले लक्ष्मी पूजाको दिन सन्ध्याकालमा गर्नु छ। बस एक दिन यो रेमेडी गर्नु छ। धनलक्ष्मी स्वरूपलाई सम्झिने बेलामा तपाईलाई इमोसन्स कुन बनाउनु छ कि हाम्रो घरमा, हाम्रो व्यवसायमा, हाम्रो जीवनमा क्यासको लिक्विडिटी, तरल क्यास जुन तपाईलाई day to day activity conduct गर्नको लागि क्यास चाहिन्छ, लिक्विड मनीलाई धनलक्ष्मीको ब्लेसिङ्सबाट प्रभाव मानिन्छ एज पर वैदिक एस्ट्रोलोजी र एज पर वास्तु। त तपाईले आफ्नो घरको नर्थ डाइरेक्सनमा, उत्तर दिशामा कन्टिन्यू मनी फ्लोको लागि प्रार्थना गर्दै तपाईलाई धनलक्ष्मीको स्वरूपलाई सम्झेर दियो बाल्नु छ र यहाँ पनि दियोको मुनि तपाईले आसन दिनु छ। यसपछि तपाईले धान्य लक्ष्मी, जसले तपाईको स्वास्थ्यलाई, हेल्थलाई र तपाईको घरभित्र कुनै पनि जेनेरेसनमा अन्नको, खानपानको समस्या आउन दिँदैन र तपाईले जुन अन्न ग्रहण गर्नुहुन्छ त्यसबाट तपाईको शरीरमा पनि समस्या आउन दिँदैन। तपाईले अब इमोसन्स के बनाउनु छ, हे माता धान्य लक्ष्मी, हे माता अन्नपूर्णा, मेरो र मेरो सम्पूर्ण फ्यामिली मेम्बरको जीवनमा धन धान्य अन्नको कहिले पनि अभाव नहोस् र तपाईको कृपा र ब्लेसिङ्स हामी पाऊँ। यो भाव बनाउँदै तपाईलाई आफ्नो घरको साउथ इस्ट डाइरेक्सनमा धान्य लक्ष्मीको नाममा दियो बाल्नु छ र यहाँ पनि तपाईलाई दियोको मुनि चावल अथवा गहुँको आसन दिनु छ। धान्य लक्ष्मी पछि तपाईलाई लक्ष्मीको अर्को स्वरूप गजलक्ष्मी। तपाई जुन पेसामा हुनुहुन्छ, तपाई जुन काममा हुनुहुन्छ, त्यो प्रोफेसन र त्यो काम घरभन्दा बाहिर फैलियोस्, तपाईको कामको नाम राम्रो होस्, तपाईको नेम, फेम, गुडविल, तपाईको कामको प्रशंसा बाहिर जति बढी हुन्छ त्यति बढी मात्रामा नयाँ क्लाइन्ट तपाईसँग कनेक्ट हुन्छ, त्यति बढी मात्रामा तपाईको धनको वृद्धि हुन्छ र फाइनेन्सियल ग्रोथ तपाईको लाइफमा आउँछ। त यो भाव बनाउँदै कि म जुन पेसामा छु, म जुन काम गर्दैछु, त्यस कामको मेरो हरेक ठाउँमा प्रशंसा होस्, सम्मान होस् र म त्यसमा अझै उत्कृष्ट गर्न सकौँ, त्यसमा म स्थायित्व बनाउन सकौँ। यसको लागि तपाईलाई गजलक्ष्मीको स्वरूपलाई सम्झिनु छ र तपाईलाई आफ्नो घरको इस्ट डाइरेक्सनमा, पूर्व दिशामा गजलक्ष्मीको स्वरूपलाई सम्झेर यो भाव बनाएर दियो बाल्नु छ। र त्यसपछि आउँछ सन्तान लक्ष्मी। तपाईको शरीरबाट जुन सन्तानले जन्म लिएको छ र तपाईको सन्तानबाट जुन भविष्यमा सन्तान जन्मिनेछ, तपाईको कुनै पनि सन्तानको जेनेरेसनल लाइनमा कुनै पनि आर्थिक सङ्कट, आर्थिक समस्या नआओस्, त्यसको लागि तपाईले प्रेयर गर्नुपर्ने हुन्छ सन्तान लक्ष्मीको स्वरूपलाई। यो माता लक्ष्मीको अर्को स्वरूप हो र तपाई सन्तान लक्ष्मीको स्वरूपलाई सम्झेर तपाई आफ्नो घरको नर्थ वेस्ट डाइरेक्सनमा, नर्थ वेस्ट उत्तर पश्चिमको दिशामा दियो बाल्नु छ। नर्थ वेस्टको डाइरेक्सनमा तपाई यदि दियो बाल्नुहुन्छ भने घरभित्र मेलमिलाप, होल फ्यामिली मेम्बरसँग एउटा राम्रो कनेक्सन इस्ट्याब्लिस हुन्छ, फ्यामिलीमा एउटा सुमधुर सम्बन्ध बन्छ र तपाईको कुनै पनि सन्तानको जीवनमा आर्थिक सङ्कट समस्या आउँदैन। यो एउटा धेरै मेजर वैदिक मान्यता, एस्ट्रोलोजिकल मान्यता रहेको छ। सन्तान लक्ष्मी पछि तपाईलाई वीर लक्ष्मीको स्वरूपलाई सम्झेर दियो बाल्नु छ र वीर लक्ष्मीको स्वरूप सम्झिँदै बेलामा तपाई भाव के बनाउनु छ, इमोसन्स के बनाउनु छ, माइन्डसेट के बनाउनु छ। म मेरो पेसासँग सम्बन्धित जुन काम गरिरहेको छु त्यो प्रत्येक दिनको काम मोर पावरफुल होस्, मतलब तपाईको डे टु डे को एक्सनलाई करेजियस एक्सन बनाउनको लागि, तपाईको नर्मल एक्सनलाई म्यासिभ एक्सन बनाउनको लागि, बिग एक्सन बनाउनको लागि वीर लक्ष्मीको ब्लेसिङ चाहिन्छ। त तपाईलाई यो संकल्प गर्नु छ, भाव बनाउनु छ कि मेरो जुन लक्ष्य छ त्यस लक्ष्यसँग सम्बन्धित कामलाई, प्रत्येक दिनको कामलाई म पावरफुल बनाउन चाहन्छु, इम्प्याक्टफुल बनाउन चाहन्छु। हे माता वीरलक्ष्मी, मलाई आशीर्वाद दिनुहोस्, कृपा गर्नुहोस्। वीरलक्ष्मीको ब्लेसिङ्सले तपाईको डे टु डे को एक्टिभिटी इम्प्याक्टफुल हुन्छ, पावरफुल हुन्छ र धन त्यही हो तपाईको वास्तविक। तपाईको एक्सन जति पावरफुल हुन्छ त्यसबाट इफेक्ट त्यति बढी पोजिटिभ आउँछ र तपाईलाई वीरलक्ष्मीको नाममा आफ्नो घरको साउथ दक्षिण दिशामा दियो बाल्नु छ। त्यस्तै विद्यालक्ष्मी, तपाईँ जुन प्रोफेसनमा हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, जुन क्षेत्रबाट तपाईँको घरमा अहिले पैसा आउँदैछ, त्यस क्षेत्रसँग सम्बन्धित मेरो नलेज सधैँ अपडेट भइरहोस्। त्यस क्षेत्रसँग सम्बन्धित म नयाँ नयाँ कुरा सिकौँ, बुझौँ, मेरो लर्निङ एटिट्युड जहिले पनि राम्रो रहोस्। यो भाव बनाउँदै तपाईँलाई विद्यालक्ष्मीको स्वरूपलाई सम्झेर तपाईँलाई आफ्नो घरको नर्थ इस्ट दिशामा, जसलाई हामी मेन्टल क्ल्यारिटी, विजडम, इन्टेलेक्टको डाइरेक्सन भन्छौँ, नर्थ इस्ट ईशान कोणको दिशामा विद्यालक्ष्मीको स्वरूपमा तपाईँले दियो बाल्नु छ। र यसपछि तपाईँलाई विजयलक्ष्मी तपाईँको गोल एचिभमेन्टको दिशा हो यो। विजयलक्ष्मी जुन तपाईँले टार्गेट लिनुहुन्छ, जुन तपाईँले लक्ष्य लिनुहुन्छ, त्यो लक्ष्य तपाईँ प्राप्त गर्ने दिशा हो। त कुनै पनि लक्ष्य, कुनै पनि सपना, कुनै पनि विश जुन तपाईँ बनाउनु भएको छ, त्यो फुलफिलमेन्ट, त्यो प्राप्त होस्, तपाईँको सिद्धि होस्, तपाईँको एचिभमेन्ट होस्, त तपाईँले एउटा कामना गर्नु छ, हे माता विजयलक्ष्मी, मैले सेट गरेको प्रत्येक गोल, मैले देखेको प्रत्येक सपना जसप्रति तपाईँ कमिटेड हुनुहुन्छ, त्यसलाई समयमा प्राप्त गर्नको लागि मलाई बल दिनुस्, आशीर्वाद दिनुस्। यो भाव बनाएर तपाईँलाई विजयलक्ष्मीको नाममा एउटा दियो बाल्नु छ आफ्नो घरको वेस्ट डाइरेक्सनमा। यो 8वटा डाइरेक्सनमा तपाईँ यदि लक्ष्मी पूजाको दिन र लक्ष्मीसँग रिलेटेड अन्य पनि शुभ तिथिमा तपाईँ यदि दियो बाल्नुहुन्छ भने तपाईँको घरको वास्तुमा पनि सुधार हुन्छ र यो सँगसँगै तपाईँको घरको मनी वास्तु, तपाईँको माइन्डको मनी वास्तु र तपाईँको प्रोफेसनल लाइफको मनी वास्तु बेटर हुन्छ। यसको साथमा तपाईँलाई कार्तिक 3 गते सोमबार धेरै राम्रो तिथि परेको छ, औँसी परेको छ र यो 3:45 सन्ध्याकालबाट सुरु हुन्छ। तपाईँलाई आफ्नो पितृलाई सम्झेर घरको दक्षिण दिशामा र पितृको दियोको मुख जुन छ नि त्यो दक्षिणतिर फर्काएर राख्नुहोला। लक्ष्मीको दियोको मुख उत्तर या पूर्व फर्काउनुहोला। पितृको एउटा दियो मात्रै पितृको लागि बाल्नु छ। तपाईँलाई घरको दक्षिण दिशामा दक्षिणतिर फर्काएर त कार्तिक 3 गते पितृको नाम लिँदै, पितृलाई प्रार्थना गर्दै, पितृको लागि आभार र कृतज्ञता प्रकट गर्दै यो जन्मको लागि, यो जीवनको लागि अनि दियो बाल्नुहोला। र पितृको दियोको मुनि चामल मात्रै राख्नु, गहुँ नराख्नुहोला, व्हाइट राइस राख्नुहोला, ठिक छ। र तपाईँ कार्तिक 4 गते बिहान 5:45 देखि 7 बजेसम्म एउटा धेरै शुभ तिथि छ पितृलाई जल तर्पण गर्नको लागि। र अर्को यदि मानौ तपाईँले 5:45 देखि 7 बजेसम्मको तिथि मिस भयो भने अर्को धेरै महत्त्वपूर्ण तिथि छ 11 बजेर समय छ 11:45 देखि 12:45 सम्म। त 12:45 र 11:45 को बीचमा तपाईँ पितृलाई जल तर्पण गर्नुहोला लक्ष्मी पूजाको भोलिपल्ट। र यो सँगसँगै लक्ष्मी पूजाको दिन कार्तिक 3 गते एउटा अखण्ड दियो तपाईलाई माता लक्ष्मीको अगाडि बाल्नु छ र दुईवटा अखण्ड दियो तपाईको घरको मेन डोर जुन छ नि, मेन डोर, त्यो मेन डोरको दुवैतिर चौकसको तल तपाईले दुईटा दियो बाल्नु छ। यदि त्यो अखण्ड दियो भएन भने कम्तीमा तपाईँ राति 12 बजेसम्म तपाईको मेन डोरको दुवै साइडमा दुईटा दियो बलोस्, त्यसलाई मेक स्योर गर्नुहोला। र त्यो मेन डोरको दियोको तल तपाईँ के गर्नुहोला, सानो स्वस्तिक बनाउनुहोला। स्वस्तिकको माथि तपाईँ व्हाइट राइस राख्नुहोला र व्हाइट राइसमाथि दुईवटा दियो राख्नुहोला। यो रेमेडी अनिवार्य रूपमा तपाईँले गर्नु छ र 100% तपाईँको लाइफमा यसको एउटा राम्रो रिजल्ट आउँछ। र यो वास्तु रेमेडीले तपाईँको घरको वास्तुलाई पनि पोजिटिभली इन्फ्लुएन्स गर्छ। सो फेरि पनि तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरलाई लक्ष्मी पूजाको धेरै धेरै शुभकामना र तपाईँ सबैको जीवनमा आर्थिक सुख समृद्धि सधैँ बनिरहोस् भन्ने सद्भाव र शुभेच्छा। जय शिव शम्भु।